नेपाल टेलिभिजनबाट प्रसारण हुने चर्चित हास्य टेलिश्रृङ्खला भद्रगोल 6 हप्तापछि पुनः प्रसारणमा आयो। तर गत शुक्रबार प्रसारित नयाँ एपिसोडले दर्शकलाई खुसी पार्न सकेको भने देखिएन। भद्रगोलबाट निर्देशक द्वय कुमार कटेल जिग्री र अर्जुन घिमिरे पाँडेसहितको 21 जनाको पुरानो टिम बाहिरिएपछि मिडिया हबले नयाँ टिम बनाएर भद्रगोल पुनः सुरु गरेको हो। नयाँ श्रृङ्खलाको निर्देशनको जिम्मेवारी ज्योती काफ्ले, नक्कली बाबुराम भट्टराई र अशोक धिताल बाउन्डनले लिएका छन्। गत शुक्रबार प्रसारित 220औं एपिसोडको कथा पुरानो एपिसोडहरूको निरन्तरता जस्तो गरी बुनिएको छ, तर दर्शकलाई बाँधेर राख्ने खालको कथावस्तु छैन। साथै पुरानो टिमका कोही पनि नहुँदा दर्शक निराश बनेका हुन्। युट्युबमा भद्रगोलको उक्त एपिसोड अहिले ट्रेन्डिङमा परेको छ र धेरै भ्युज पनि पाएको छ। तर उत्पादकका लागि चिन्ताको विषय के भने यसमा लाइक भन्दा धेरै सङ्ख्यामा डिसलाइक आएका छन्। यति मात्र होइन, यसमा आएका धेरैभन्दा धेरै प्रतिक्रियाहरूमध्ये अधिकांश नकारात्मक रहेका छन्। अधिकांशले पुरानो टिमलाई फर्काउने माग गरेका छन्। कतिपयले अब भद्रगोल नहेर्ने घोषणा पनि गरेका छन्। उत्पादक मिडिया हबसँगको विविध विषयमा कुरा नमिल्दा जिग्री पाँडेको समूह भद्रगोलबाट अलग भएको हो। उनीहरूले समयमा पैसा नपाएको गुनासो गरेका छन् भने कार्यक्रमको युट्युब राइट पूर्ण रूपमा आफूहरूले पाउनुपर्ने माग गरेका छन्। मिडिया हब यसमा सहमत छैन। यसअघि भद्रगोलका अधिकांश एपिसोडहरू ट्रेन्डिङमा पहिलो नम्बरमा आउने गरेका थिए, तर पुरानो टिम तितरबितर भएपछि मिडिया हबलाई यसको लोकप्रियता कायम राख्न चुनौतीपूर्ण हुने देखिएको छ। यसमा आएका धेरै नेगेटिभ कमेन्टहरू हामी यहाँ देख्न सक्छौँ। त्यसैगरी भद्रगोलमा विभिन्न नकारात्मक कमेन्टहरू आए पछाडि ज्योती काफ्लेले यस्तो स्ट्याटस लेखेका छन्, दर्शक भनेका भगवान हुन्, भगवान रूपी दर्शकको ताली अनि गाली यो हामीलाई मान्ने छ। मेरा प्यारा भद्रगोलका सहयात्रीहरू, तपाईहरू कति पनि विचलित र हताश हुनु पर्दैन है, किनकि संसारमा कोही पनि वरिष्ठ भएर एकैपटक संसार चलाएको मैले चाहिँ देखेको छैन। सबैले दुःख गरेर मेहनत गरेर आएका हुन्, नाम अनि दाम कमाएका हुन्। सधैँ हेरिरहेको पात्रलाई नदेख्दा कसको मन खल्लो नहोला र? मलाई पनि खल्लो लागेको छ। त्यही पुरानै पात्र ल्याउने मनसाय मेरो पनि हो र छ, तर पुरानोलाई ल्याउने भन्दैमा नयाँलाई चान्स दिनै हुन्न भन्ने छ र? भन्नुहोस् त। यो मेरो प्रश्न तपाईँ भगवान रूपी दर्शकहरूलाई। तर पनि दर्शक हुन्, दर्शकले टिभी र सामाजिक सञ्जालमा गाली ताली दिनु स्वाभाविक ठान्छु म। आउने दिनमा भद्रगोललाई धेरैभन्दा धेरै माया दिनुहुनेछ भन्ने आशामा छु र दर्शकको मनोविज्ञान बुझेर राम्रो अनि युवा पुस्ताको कथालाई टेलिभिजनको पर्दामा ल्याउने प्रण गर्छु। धन्यवाद, जय भद्रगोल भनेर ज्योती काफ्लेले आफ्नो स्ट्याटस लेखेका छन्। त्यसैगरी नेपाल टेलिभिजनबाट प्रसारण हुने हास्य टेलिश्रृङ्खला भद्रगोलबाट अलगिएको टिमले नयाँ टेलिश्रृङ्खला निर्माण गर्ने भएको छ। आउँदो असोज 2 गतेबाट नेपाल टेलिभिजनमै प्रसारण हुने भनिएको टेलिश्रृङ्खलाको नाम भने सार्वजनिक गरिएको छैन। भद्रगोलका पूर्व निर्देशकहरू कुमार कट्टेल जिग्री र अर्जुन घिमिरे पाँडेको समूहले आफ्नै लगानीमा नयाँ टेलिश्रृङ्खला निर्माण गर्न लागेको हो। उनीहरूले स्थापना गरेको कम्पनी जेपिटी क्रिएसन मार्फत यसको निर्माण हुनेछ। लेखन तथा निर्देशन जिग्री र पाँडेकै रहनेछ। अर्जुन घिमिरेले 1-2 दिनमा पत्रकार सम्मेलन गरेर नाम पनि सार्वजनिक गर्ने बताएका छन्। हाम्रो सबै तयारी पूरा भइसकेको छ। भद्रगोलकै पात्रहरू र कथावस्तुमा आधारित भएर टेलिश्रृङ्खला निर्माण गर्दैछौँ, उनले भने। उनले नेपाल टेलिभिजनसँग प्रत्येक बिहिबारको समय आफूहरूले खरिद गरिसकेको जानकारी दिए। भद्रगोलको ट्रेडमार्क भने मिडिया हबसित छ। उसले पुरानै भद्रगोलको प्रसारणलाई पुनः निरन्तरता दिइसकेको अवस्थामा त्यसकै प्रमुख पात्रहरू अर्को सिरियलमा बसाइ सर्न लागेका हुन्। यसरी एउटै थिममा दुई सिरियल प्रसारण हुने भएका छन्। यस सम्बन्धमा घिमिरे भन्छन्, उहाँहरू र हामीले अलग अलग कथा लेख्ने भएकाले जुझ्ने भन्ने प्रश्नै आउँदैन। उनले सिरियलको नाममा कपिराइट लागे पनि पात्रहरूमा भने नलाग्ने दावी गरे। भद्रगोलका सबै पात्रहरू हामीले नै जन्माएका हौँ। यदि पात्रहरूमा पनि कपिराइट लाग्ने हो भने त धुर्मुस, माग्ने बुढा, तक्मे बुढा, मुन्द्रे लगायत कसैले पनि आफूले जन्माएको चरित्रलाई निरन्तरता दिन सक्ने थिएन।
उनले भने। साथै भद्रगोलको नयाँ एपिसोडमा आफूहरूले बनाएको पुरानो एपिसोडको क्लिपहरू जोडिएकोमा पनि घिमिरेले आपत्ति जनाए। उनले भने, उहाँहरूले पुरानोकै निरन्तरता हो भन्ने भान पार्न खोज्नु भएको होला, तर दर्शक झुक्किनेवाला छैनन्। र अर्जुन घिमिरेले फेसबुक मार्फत यस्तो स्ट्याटस लेखेर तस्बिर सार्वजनिक गरेका छन्। हजुरहरूले हामीप्रति देखाउनु भएको माया, सद्भाव र सहानुभूतिप्रति कृतज्ञ छौँ। हामी आउँदैछौँ, केही हप्ता प्रतीक्षा गर्नुहोला भनेर स्ट्याटस लेखेका छन्। टिम त्यही, थिम त्यही, तर फरक नाममा। असोज 2 गतेदेखि हरेक बिहिबार राति 8:50 बजे नेपाल टेलिभिजनमा र युट्युबमा पनि भनेर लेखिएको छ। केही समय अगाडि भद्रगोल रोकिनुको कारण भन्दै भद्रगोल टिमले यस्तो स्ट्याटस राखेको थियो। भद्रगोललाई अत्यन्तै माया गरी सल्लाह र सुझाव दिनुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली तथा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा सम्मान र नमन व्यक्त गर्दछौँ। यहाँसम्मको यात्रामा हामीलाई साथ दिनुहुने मिडिया हब प्राली, नेपाल टेलिभिजन, सम्पूर्ण मिडिया हाउस, शुभचिन्तक, विज्ञापनदाताहरू, प्राविधिकहरू, सञ्चारकर्मीहरू, सुभाष कार्की बेलासी सर, शङ्कर आचार्य वरिष्ठ दाई लगायत सम्पूर्णहरूप्रति कृतज्ञ छौँ। विगत लामो समयदेखि विभिन्न समस्याहरू तथा अवरोधहरूका बीच पनि आफ्नो कर्मप्रति पूर्ण इमान्दार भएर भद्रगोल सिरियलमा काम गरिरहेका थियौँ। भद्रगोल उत्पादन गर्ने हाम्रो कम्पनी र प्रसारण गराउने एजेन्सी मिडिया हब बीचको सम्झौता 2076 असार मसान्तबाट सकिए लगत्तै भद्रगोललाई निरन्तर सञ्चालनमा ल्याउन हामीले विभिन्न चरणमा छलफल र परामर्शहरू गर्यौँ। दुर्भाग्यको कुरो, भद्रगोलको नाम, डिजाइन, लेखन, निर्माण, निर्देशन गर्ने हामी सर्जकहरूसँग भद्रगोलको नामको अधिकार छैन। एउटा सर्जकले सिर्जना गरेको सम्पूर्ण अधिकार सर्जकमै हुनुपर्छ भनेर हामीले निरन्तर पहल गर्यौँ, तर अधिकार पाउन सकेनौँ। एउटा सर्जकको हिसाबले सिर्जना गर्ने मान्छेलाई सबैभन्दा प्यारो आफ्नो सिर्जना नै हुन्छ होला। भद्रगोल टेलिसिरियलबाट केही वर्षसम्म पनि पारिश्रमिक समेत नपाउँदा पनि हामी भद्रगोलका सबै कलाकार देश र जनताको लागि उत्कृष्ट मनोरञ्जनका खुराकहरू पस्कनुपर्छ भन्ने भावले निरन्तर मोटिभेट भई कर्म गरिरह्यौँ। पारिश्रमिक पाउने निर्णय भइसकेपछि पनि समयमै पारिश्रमिक नपाउने, पारिश्रमिक उठाउनकै लागि टेलिसिरियल रोक्नुपर्ने जस्ता कठिन निर्णयहरू अवलम्बन गर्दा पनि दिगो तरिकाले काम गर्ने वातावरण देखिएन। हुन त हामी कलाकारको लागि पैसा भन्दा पनि कला, दर्शकको माया सबैभन्दा ठुलो कुरा हो, तर हामी कलाकारहरू पनि बाँच्नुपर्छ। यही देशमा बसेर कलाप्रति पूर्ण सजग समर्पित भएर काम गरिरहँदा आफ्नो भविष्यप्रतिको चिन्ता पनि थपिँदै जाँदो रहेछ। आजको दिनमा न हामीले भद्रगोल नाम राखेर टेलिसिरियल निर्माण गर्न सक्छौँ, न काम गरिरहेकै संस्थासँग काम गर्ने वातावरण छ। यो अवस्थामा हाम्रो टिमले के गर्दा ठिक हुन्छ? भगवान रूपी दर्शकहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछौँ भनेर स्ट्याटस राखेका थिए र त्यसमा पनि धेरै कमेन्टहरू आएका थिए, जुन कमेन्टहरू हामीले सजिलै देख्न सक्छौँ। त्यसैगरी भद्रगोलका मुख्य कलाकार अर्जुन घिमिरे पाण्डेले हाम्रो पिरमर्का भनेर अर्को स्ट्याटस राख्नुभएको थियो। विगत केही वर्ष यता गीत सङ्गीत चोरी र सर्जकको सिर्जनाको सर्वाधिकार कपिराइट सम्बन्धी धेरै बहस भएको, मुद्दा चलेको, पीडितले हर्जना पाएको समेत सुनियो। तर के हास्य कलाकारका सिर्जनामा सर्जकको कपिराइट हुँदैन? के हास्य कलाकारका सिर्जना चाहिँ सिर्जना नै होइनन्? यसमा उनीहरूको मेहनत हुँदैन? यो उनीहरूका मौलिक सम्पत्ति अन्तर्गत पर्दैन? हास्य कलाकारहरूले कुनै सार्वजनिक समारोहमा आफ्नो प्रस्तुतिबाट दर्शकलाई हँसाउन निकै मेहनत गर्नुपर्ने हुन्छ, तर उसको सिर्जना जो कोहीले जस्ताको तस्तै प्रस्तुत गर्ने, युट्युब च्यानलहरूमा खिचेर हालिदिने, एउटाको मेहनतको कमाई अर्काले चोरेर खाएको थुप्रै यथार्थहरू हाम्रो सामु छन्, जसको वास्तविक पीडा दिनरात मेहनत गरेर सिर्जना गर्ने सर्जकले जति धेरै अरूले अनुभूत गर्न सक्दैनन्। भर्खरै भद्रगोल समूहले अनुभव गरेको भद्रगोल टाइटलको सर्वाधिकार आफूमा नरहँदा सबै दर्शकमाझ लोकप्रिय भएको कार्यक्रम नै अन्यलमा परेको कुरा हामीले सामाजिक सञ्जाल मार्फत उजागर गरेका थियौँ। आज हामी अर्को सर्जकले भोगेको पीडा यहाँ प्रस्तुत गर्दैछौँ। भद्रगोलका लेखक, निर्देशक, मुख्य कलाकार कुमार कट्टेल जिग्रीले आफ्नो चरित्र निर्माण गर्न, चरित्रको नाम जिग्री राख्न, नाम अनुसार चरित्रले न्याय गराउन, त्यो नामलाई दर्शकमा सर्वाधिक लोकप्रिय बनाउन लगभग आफ्नो जिन्दगीको सम्पूर्ण समय खर्च गरेका छन्। आफूले जन्माएको पात्रलाई यहाँसम्म ल्याइ पुर्याउन उनले के भोक, के तिर्खा, के झरी, के घाम केही वास्ता नगरी दिनरात नभनी करिब 10 वर्ष लगाएका छन्। तर जब यो नाम हरेक नेपालीको जिब्रोमा झुन्डियो, लोकप्रिय बन्यो, तब उनको 10 वर्षको मेहनत एकै सेकेन्डमा एउटा अन्तर्राष्ट्रिय कम्पनीले उनलाई सोध्दै नसोधी आफ्नो ब्रान्ड बनायो र उनले जिन्दगीभर मेहनत गरेर दुःख गरेर कमाएको ख्यातिलाई मजाले बसी बसी फाइदा लियो। मेरो जिग्री खै भनेर देशका निकै नाम चलेका सेलिब्रेटीहरूले अभिनय गरेको भिडियो क्लिप सार्वजनिक भइरहँदा कुमार कट्टेल जिग्री निकै रणभुल्लमा परे। तर अन्त्यमा त्यो विज्ञापन विश्व बजारमा ख्याति प्राप्त कोका कोलाको भएको थाहा पाउँदा कुमार कट्टेल आफू छाँगाबाट खसेको जस्तै भए। आफूले यति जिन्दगीभर मेहनत गरेर बनाएको सिर्जना आफूले थाहा पत्तो समेत नपाई अर्काले प्रयोग गरेको देख्दा कसैको मन दुख्दैन र? केही दिन कुमार के गर्ने सोच्न समेत सकेनन् र अन्त्यमा कानुनी उपचारको खोजीमा लागे। आफ्नो दुःख पोख्न र सार्वजनिक सूचना निकाल्न भनेर उनले नेपालका ख्यातिप्राप्त पत्रिकाहरू कान्तिपुर, नयाँ पत्रिका, नागरिक नेटवर्कको कार्यालय धाए। तर देशमा सूचनाको खबरदारी गर्न आफूलाई निकै माहिर ठान्ने यी पत्रिकाहरूले कुमार कट्टेलको गुनासो व्यवस्था मात्र होइन, छाप्न समेत मानेनन्। मानुन् पनि कसरी? कोका कोलाले जुन भारी पैसाको विज्ञापन दिन्थ्यो त्यो त कुमार कट्टेलले दिँदैनथिए। उनीहरूको लागि कुमार कट्टेललाई न्याय दिलाउन सत्यको पक्षमा भन्दा पनि एउटा अन्तर्राष्ट्रिय कम्पनीको पक्षमा उभिनु फाइदै फाइदा थियो। अन्त्यमा कुमार कट्टेलले सबैबाट निराशा हात लागेपछि ब्रान्ड दर्ता गर्ने कार्यालयमा गए, जहाँ आफ्नो मेहनतको सिर्जना जिग्री मात्र होइन भद्रगोलका निकै ख्याति कमाएका थेगो पात्र सबै दर्ता भइसकेको थाहा पाए। ब्रान्ड दर्ता गर्ने फर्मको एउटा बुदामा भनिएको छ, प्रस्तावित व्यापार चिन्ह मेरो आफ्नै मौलिक चयन हो, पूर्ण वा आंशिक रूपमा पनि अरू कसैको नक्कल गरेको होइन। साबिकमा कसैले आवेदन गरेको या प्रचलनमा ल्याई ख्याति आर्जन गरिसकेको देखिएमा वा पेरिस कन्भेन्सन अनुसार संरक्षण गरिदिनु पर्ने चिन्ह भएमा यो ट्रेडमार्क जुनसुकै बखत खारेज गरिदिएमा मेरो मन्जुरी छ। उल्लेखित सम्पूर्ण बेहोरा ठिक साँचो हो, झुटा ठहरिएमा कानुन बमोजिम सहुला बुझाउला। यो बुँदा पढिसकेर कुमार कट्टेल आफूले न्याय पाउने विश्वासका साथ आफू कानुनी उपचारमा लागेका छन्। आशा गरौँ उनले न्याय पाउनेछन्, नत्र यहाँ मान्छेले जिन्दगीभर मेहनत गरेर बनाएको सिर्जना पैसा हुनेहरूले सेकेन्डको भरमा लिएर जानेछन् र एक दिन कोका कोला कम्पनीले कुमार कट्टेल जिग्रीलाई नै पत्र काटेर भन्नेछ, यो हाम्रो ब्रान्डको नाम हो, तैँले प्रयोग गर्न पाउने छैनस्। यदि यस्तो भयो भने लाखौं जिग्रीहरू आफ्नो कर्म छोडेर विदेशिन बाध्य हुनेछन्, किनकि यहाँ कमेडियनहरूको सिर्जनाको कपिराइटको विषयमा बोल्ने कोही पनि छैनन्। भद्रगोल परिवार भनेर यसरी स्ट्याटस राखेका थिए।